नेपाल कम्युनिस्ट पार्टी एमाले आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 यो वडा कमिटीका वडा बैठकका अध्यक्षज्यू, त्यसै गरी यो बैठकको प्रमुख अतिथि।
पार्टीको आदरणीय हाम्रो नेता, गण्डकी प्रदेश कमिटीका सदस्य, जिल्ला कमिटीका सदस्य कमिटीहरू, गाउँपालिका कमिटीका श्रद्धेय अध्यक्षज्यू, उपसचिव लगायत हामी म त क्षेत्रीय कमिटीको अध्यक्ष हुँदादेखि धेरै हाम्रो लोक सर होइन नारायण दाईहरूको कमिटीको नेतृत्व गर्दा क्षेत्रीय कमिटीमा आउँदादेखि नै कमिटीका बैठकहरूदेखि लिएर कमिटी सञ्चालन गर्ने पद्धतिहरूदेखि लिएर सबै।
सञ्चालकहरूलाई खुसी लाग्छ। यो ढकाल चोकमा आज पौडेलहरूको मोर्चा छ त्यही भएर म पनि पौडेल हुन पाएँ। मित्रहरू, खुसी लाग्छ। हामी त यो पञ्चमुलमा हामीले त मान्छे भन्ने थिएन। यो प्रदेशको इतिहासमा के छ, राष्ट्रिय इतिहासमा कुन ढङ्गले राखिएको छ हाम्रो कृष्ण सरलाई म जान्दिनँ, तर हामी पञ्चमूलवासीको हिसाबले हाम्रो छातीमा हामी रहन्जेल कृष्ण सर जहिलेसुकै हाम्रो रहनुहुन्छ। हामी हाम्रो आदरणीय कृष्ण सरको जमिन कति।
पार्टीको कमिटीको नेता हुनुहुन्छ।
सर नमस्कार है।
नमस्कार।
विश्व नै भेटेपछि त अब
एकदम म त
नमस्ते। बैठक सकेर निस्कनु भयो त? त्यसो भए त बसौँ भित्र, किन
सीमा दिदीलाई पञ्चमूलमा विशेष विशेष चाहिँ स्वागत छ। के छ ल welcome.
हजुर त
आकर्षण गर्न चाहे। हाम्रो पार्टी गौरवशाली पार्टी नेकपा एमालेका आदरणीय कमरेडहरू गाउँपालिका वडा नम्बर 1 को यो पञ्चमूलमा पाल्नु भएको छ। म सिङ्गो आदिखोला गाउँपालिकाको तर्फबाट, आदिखोला गाउँ कमिटीको तर्फबाट, वडा कमिटीको तर्फबाट म एकमुष्ट न्यानो अभिवादन सहित हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो बीचमा उपस्थित हुनुभएको छ हाम्रो पार्टी नेकपा एमाले गण्डकी प्रदेशका श्रद्धेय अध्यक्ष कमरेड नवराज शर्मा उपस्थित हुनुभएको छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो बीचमा नेकपा एमाले केन्द्रीय कमिटी सदस्य आदरणीय कमरेड सीमा छेत्री उपस्थित हुनुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी गण्डकी प्रदेश कमिटीका उपाध्यक्ष आदरणीय कमरेड मिन गुरुङ यहाँ उपस्थित हुनुभएको छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी गण्डकी प्रदेश कमिटीका आदरणीय सचिव कमरेड धनञ्जय दवाडी कमरेड हाम्रो बीचमा उपस्थित हुनुभएको छ। आदरणीय कमरेडलाई स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो पार्टी स्याङ्जा जिल्ला कमिटीका अध्यक्ष कमरेड सूर्यप्रसाद गैरे पारस कमरेड यहाँ उपस्थित हुनुभएको छ। म उहाँलाई पनि स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो नेकपा एमालेका नेता, गण्डकी प्रदेश सार्वजनिक लेखा समितिका सभापति आदरणीय सुधीर कुमार पौडेल कमरेड हाम्रो बीचमा उपस्थित हुनुभएको छ। म उहाँलाई स्वागत एवं अभिवादन पार्टीको तर्फबाट व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो बीचमा आदरणीय नेता कमरेड मोहन रेग्मी उपस्थित हुनुभएको छ। आदरणीय कमरेडलाई म स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो बीचमा जिल्ला कमिटिका उपसचिव होमबहादुर गुरुङ प्रदेश कमिटी सदस्य हुनुहुन्छ उहाँ पनि। आदरणीय कमरेड होमबहादुर गुरुङलाई म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो
यसरी पार्टीका गाउँका विभिन्न भलाकुसारीहरूसहित माननीय ज्यूहरूको यहाँ चाहिँ सहभागी रह्यो र अन्य ठाउँमा पनि विभिन्न कार्यक्रमहरू आजै परेको हुँदा यहाँ चाहिँ हामी त्यति धेरै बस्न पाइएन र यसरी म फेरि अन्य कार्यक्रमले गर्दा म अरू कार्यक्रममा आज सहभागी हुन पाइनँ। र यसरी गाउँको विकास, देशको विकास, जनता राष्ट्रको विकासको लागि हाम्रा माननीय साथीहरू लागिरहनु भएको छ। उहाँहरूको यो कदम सधैँ अगाडि बढोस्, सधैँ सफलताका पाइलाहरू अगाडि बढेर हुन्। धन्यवाद।